मगर संघ घोराहीको आयोजनामा दाङको घोराहीमा आयोजना भइरहेको माघे मेला 2082ले सांस्कृतिक मनोरञ्जनका साथै स्थानीय व्यापार र अर्थतन्त्रलाई उल्लेख्य रूपमा चलायमान बनाएको देखिन्छ। आयोजकका अनुसार पौष 25 गतेदेखि सुरु भएको मेला माघ 10 गतेसम्म सञ्चालन हुनेछ। मेलामा दैनिक रूपमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति, डान्स आइडल प्रतियोगिता, टिकटक प्रतियोगिता र दोहोरी प्रतियोगिता सञ्चालन भइरहेको छ। तर सांस्कृतिक कार्यक्रम मात्रै गर्ने भनेर आयोजना गरिएको यस वर्षको माघे मेलाको विशेष आकर्षण भने बाल उद्यान, पिङ, झुला लगायतका मनोरञ्जनका खेलहरू तथा सयौंको संख्यामा भरी-भराउ व्यापारिक स्टलहरू बनेका छन्। मेलास्थल चारैतिर व्यवसायी, उद्यमी तथा कृषकले राखेका दर्जनौं व्यापारिक स्टलहरू भरी-भराउ देखिन्छन्। यी स्टलहरूमा स्थानीय उत्पादन, घरेलु तथा हस्तकलाका सामग्री, कपडा, भाँडाकुँडा, दैनिक उपभोग्य सामग्री, कृषि उपज, फास्ट फुड तथा विभिन्न सेवामूलक सामग्री बिक्री वितरण भइरहेको छ। मेलामा आउने दर्शक तथा उपभोक्ताको चापका कारण व्यवसायीहरू उत्साहित देखिन्छन्। यसले स्थानीय उद्यमशीलता प्रवर्धन, स्वरोजगार सिर्जना र आर्थिक गतिविधि वृद्धिमा सहयोग पुगेको आयोजकको भनाइ छ। माघे मेलाका कारण घोराही उपमहानगरपालिकाको समग्र वातावरण नै व्यापारिक र सांस्कृतिक उत्सवमय बनेको छ। दिनहुँ ठूलो संख्यामा दर्शकको उपस्थिति हुँदा होटल, यातायात, खुद्रा पसल र सेवा क्षेत्रमा समेत सकारात्मक प्रभाव परेको छ। आयोजक मगर संघ घोराहीका अनुसार माघे मेलाको उद्देश्य मनोरञ्जन मात्र नभई स्थानीय संस्कृतिको संरक्षण, आर्थिक सबलीकरण र सामाजिक सद्भाव प्रवर्धन गर्नु रहेको छ। आयोजकले बाँकी दिनहरूमा समेत दर्शकको सहभागिता अझै बढ्ने अपेक्षा गरेको छ।